Hello, good morning guys, all the way from जर्बुटा। म अहिले उठेर चाहिँ प्याकिङ गर्न सुरु गरिसकेको छु। राति चाहिँ एकदम राम्रो निन्द्रा पर्यो। राम्रो निन्द्रा परेको कारणले होला पानी परेको पनि थाहा पाइएन। पानी चाहिँ परिरहेको रहेछ अहिले उठ्ने बेला। छाता उ गरेँ, जुत्ता बाहिर राखेँ अनि त्यसपछि प्याकिङ गर्न सुरु गरेँ। प्याकिङ गर्न सुरु गर्दाखेरि चाहिँ अहिले लगभग लगभग बिहानको 7 बजेको छ। बिहानको 7 बजेको छ। अब चाहिँ जानुपर्छ, नत्र फेरि जस्तै दुःख पाइन्छ। अहिले चाहिँ पानी पर्न रोकिएको अवस्था छ। अलिअलि भिजेछ सामानहरू पनि। अब अलिकति गह्रौँको हुन्छ जस्तो लागिरहेछ। हेरौँ कस्तो हुन्छ। गह्रौँको त्यति धेरै नभयो भने हामी चाहिँ खुसी हुन्थ्यौँ। के गर्ने, मौसम चाहिँ अलिक खराब नै भएको अवस्था। अब चाहिँ जुत्ता लाउनुपर्छ। जुत्ता लगाइसकेपछि टेन्ट चाहिँ खोल्नुपर्छ। टेन्ट खोलेर चाहिँ सामान चाहिँ सबै झोलामा प्याक गर्नुपर्छ। अब झोलामा प्याक गरिसकेपछि चाहिँ लुखुर लुखुर हिँड्दै तल झर्नुपर्छ। मौसम चाहिँ अलि चिसो चिसै हुन्छ जस्तो छ। राति चाहिँ खासै चिसो भएन, मजाले राम्रो निन्द्रा पर्यो, सुतियो मजाले। के गर्ने, यस्तै छ जिन्दगी। यो गाई हामी प्याक स्याक गरेर अब हिँड्न लागेको अवस्था। यो ठाउँलाई चाहिँ स्विट मेमोरीको लागि धन्यवाद दिँदै अब हामी चाहिँ आफ्नो बाटो लाग्नुपर्ने भयो। बाटो लाग्नुपर्ने भइसकेको छ। अब चाहिँ छाता समात्ने, छाता समातेर चाहिँ लुखुर लुखुर हिँड्ने। हाम्रो हाइकिङ स्टिक अनि हाम्रो छाता बोकेर अब लुखुर लुखुर बाटो तताउनु पर्ने अवस्था छ। यो गाइज फाइनली यो ठाउँलाई चाहिँ thank you भन्दै हामी चाहिँ हाम्रो बाटो लागेको अवस्था। अब घर जाने लगभग लगभग आजको रात चाहिँ एकदम स्विट नै भयो। मेमोरीहरू राम्रो नै हुने भयो। यो ठाउँले चाहिँ हामीलाई चाहिँ एकदम फेभर गरेको अवस्था। बिहान अलिकति पानी पर्यो, पानी परेर चाहिँ खासै त्यस्तो समस्या भएन। सुर्खेत भ्याली यो गाइज यो भन्दै हामी हिँड्नेको अवस्था। Thank you to this place. हामीलाई साँझको रातिको भ्यूसँगै एकदम फेभर गरेर पठाउँदैछ। फाइनली गेट यो चाहिँ अब यहाँबाट हामी बाहिर निक्लिने। ताला लागेकै छ जस्तो छ, अझै पनि ताला चाहिँ लागेकै रहेछ। ताला लागेपछि के गर्ने त, कहाँनिर छ? यहाँनिरबाट चाहिँ लुपहोल रहेछ, त्यहीबाट चाहिँ फुत्त निक्लिने। ओए काले के छ, बाक बाक नटोकै। फुत्त झरेर चाहिँ अब हिँडेको अवस्था।
हामी चाहिँ हिँड्दैछौँ, लुखुर लुखुर हिँड्दैछौँ, रिल्याक्स पारामा हिँड्दैछौँ। अब छाता चाहिँ राख्नुपर्छ जस्तो छ, छाता नराखेर चाहिँ हिँड्न सकिन्न जस्तो लागेको छ हामीलाई। छोड्दै पानी नखान। यो बब्बालै तनाव हुन्थ्यो, फेरि पानी पर्ला जस्तो छ, दह्रै पानी पर्ला जस्तो छ। यसपालि चाहिँ अघि नै चाहिँ थोरै मात्र परेको थियो, एकैछिन चाहिँ रोकी भनेर रोकिएको थियो। यसो मैले मिलाएर ल पानी दाजु तपाईँले चाहिँ धेरै नपर्दिनुहोस् न, मलाई साह्रै बिजोग हुन्छ, फेरि म घर जानु बाँकी नै छ, यतै मलाई निथ्रुक्क पारेर बगाइदिनु भयो भने म घर कसरी पुग्ने त भनेर चाहिँ सोधेँ होइन। अनि पानी दाजुले चाहिँ होइन बाबु त्यस्तो नगर्नुहोस्, म एकैछिनको लागि भए पनि म तिम्रो लागि भनेर रोकिदिन्छु भन्नुभयो। अनि त्यसपछि पानी चाहिँ रोकिनु भयो। अनि त्यसपछि चाहिँ म क्याम्प फोल्ड गरेँ, टेन्ट फोल्ड गरेँ, टेन्ट फोल्ड गरेर चाहिँ सबै सामान प्याक गरेँ, ब्याग प्याकिङ पनि भ्याइयो। अनि त्यसपछि लुखुर लुखुर हिँड्न थालेँ। लुखुर लुखुर हिँड्दा चाहिँ अहिलेसम्म चाहिँ मजै आइरहेछ। तल पुग्दा चाहिँ कस्तो हुन्छ भन्ने चाहिँ थाहा छैन। फेरि पानी दाजुले अलि ढिलो हिँडिस् न, छिटो छिटो हिँड, मेरो आउने समय भइसक्यो भन्न लागे जस्तो लाग्यो। अहिले चाहिँ माथिबाट त्यही भन्दै हुनुहुन्छ क्या हो, म्यासेज मसँग त पुगेको छैन। पानीको छिटाले एक ट्याप्पा हानेपछि मात्र बल्ल मसँग पुग्छ। अहिले चाहिँ आवाज मात्रै दिइराख्नु भएको छ गर गर गर्दै। अब त्यो आवाजले मात्र चाहिँ नबुझ्न नसकेको अवस्था, अहिलेसम्म पानी पनि नपरेको अवस्था। अब त्यो पानी नपरुन्जेलसम्म we will walk without an umbrella, but after it starts to rain, we will walk with the rain covering umbrella on our head. अब त्यही नै छ अहिलेको चाहिँ अवस्था। हेरौँ तलसम्म पुग्दासम्म के हुन्छ। अहिले चाहिँ लुखुर लुखुर हिँड्दै भिडियो बनाउँदै गर्दै गरिरहेको छु के अरे। पानी पर्न सुरु भयो भने चाहिँ भिडियो चाहिँ बनाउन लगभग लगभग सकिन्न होला, घर पुगेपछि मात्र बनाउँछु होला। यस्तै नै चलिरहेछ, नलड्नु पर्यो, राम्रोसँग तल पुग्नु पर्यो, भइहाल्यो। पानी भन्ने कुरो आए पनि हामीसँग चाहिँ छाता छ, अम्ब्रेला छ। पानी दाजुलाई चाहिँ अलिकति ल मलाई नभिजाइदिनुहोस् है त भन्नलाई। हिँड्दै गर्दा चाहिँ नेचरको कलर भने कति अद्भुत के, यस्तो बब्बाल दामी, के गर्ने, यस्तो दामी लाग्छ। यो अलिकति ब्राउनिस, अलिक पिङ्किस, पर्पल पर्पल, अनि त्यसपछि रेडवाला चाहिँ कलर छ अहिले चाहिँ यता सबै रुख बिरुवाहरूको। अनि ग्रिन त छँदै नै छ, ग्रिन त नहुने कुरै भएन। पर्पल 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 कलर छ, ब्राउन कलर छ, अब ग्रिन कलर छ। ग्रिन त नहुने कुरै नै भएन। अब नेचरमा भएको प्लान्ट चाहिँ ग्रिन नै हुने भएको कारणले गर्दाखेरि चाहिँ होइन, अहिले चाहिँ वरिपरिको रुखहरू पातहरू यति दामी कलर के, यस्तो हेर्दा पनि यति दामी लाग्ने, यस्तो बब्बाल लाग्ने, आत्मालाई सुकुन मिल्छ कि यस्तो देख्यो भने चाहिँ। येलो लिभ्स होइन पुरै। अब ग्रिन देख्दा त यसै पनि उसै पनि भाइब्स दिनु नै भइहाल्यो। तर अरू कलरहरू पनि आफै नेचुरली फर्म भएको देख्दा चाहिँ कति मजा लाग्छ के, कति आनन्द लाग्छ। हामी चाहिँ हिँड्दैछौँ, अलिकति गाह्रो भएको अवस्था। अब हिँड्दै हिँड्दै तल पुगिहालिन्छ। अब गाह्रो खासै मान्नु पनि अवस्था पनि छैन, धेरै टाढा छैन। अब 3 किलोमिटर जति होला सायद, 3-4 किलोमिटर जति चाहिँ तल झरेपछि तल बजार आइपुग्छ। बजार आएपछि अटो चढेर घर गए पनि भयो, नभए हिँड्दै गए पनि भयो। हेरौँ के हुन्छ, जे हुन्छ त्यही गरौँला। त्यस्तो बब्बाल थकाइ त लागेको छैन अहिले, अझै काँध मात्र दुखिरहेछ। काँध त दुख्ने नै भयो। यो अनइभन वेट डिस्ट्रिब्युसनले गर्दा चाहिँ काँधमा एक साइड मात्र भारी पर्दो रहेछ कि। अब ब्यागलाई चाहिँ रिडिजाइन गर्नुपर्ने भइसक्यो। ब्यागलाई रिडिजाइन गरेर अनि त्यसपछि चाहिँ वेट डिस्ट्रिब्युसन चाहिँ सबैतिर हुने गरेर चाहिँ माथिको त्यो पोकालाई त्यति गराएपछि ब्यागको पनि अवस्था एकदम दामी भयो भनेर चाहिँ शरीरले पनि फिल गर्न सक्छ। त्यसपछि कहाँ पुग्यो पुग्यो, तर जङ्गल जङ्गल हिँड्दा पनि मजै आयो। सर्टकट लिएर पनि राम्रै भएछ। धेरै तल आएर चाहिँ रोड भेटिसकेको छ। तलबाट चाहिँ अर्को सर्टकट हो जस्तो छ। जङ्गल जङ्गल हुँदै तल आर्मी ब्यारेक झरेर, आर्मी ब्यारेकको साइडबाट झरेर जानु पर्ला जस्तो छ। यो गाइस पानी परिरहेको अवस्था। जर्बुटाबाट चाहिँ झरेँ म। जर्बुटाबाट झर्दा दुईजना गेटभन्दा अलिक अगाडि पुगेको थिएँ। बल्ल बल्ल एकजना दाइ चाहिँ अटो लिएर आउनुभयो। अनि उहाँको अटोमा चढेर चाहिँ अहिले मजाले चिलपारामा चाहिँ रेस्ट गर्दै, ठुलो थाकिएको थियो, अब रेस्ट गर्दै घरसम्म पुग्ने। घर पुगेर चाहिँ खानासाना बनाएर खानुपर्छ होला सायद। खानासाना खाने अनि त्यसपछि अनप्याक गर्ने सबै कुरा। टेन्ट भिजाएको छ, टेन्टलाई पनि सुकाउने। यस्तै नै रह्यो आज हिजोको भ्लग चाहिँ। आजको डे चाहिँ भर्खर भर्खर सुरु हुँदैछ, बिहान 10 पनि बजेको छैन। सी you guys, अब घर गएपछि भेटौँला। युट्युब यसो चलाउनुहुन्छ होला नि दाजु, युट्युबमा यसो सब्सक्राइब गर्नु होला नि चलाउनुहुन्छ भनेपछि।
यो टायर
हुन्छ हुन्छ, त्यो लट्ठी त नझर्ला है, लट्ठी झर्ला। नारायण भाइ कहाँ जाने त? एयरपोर्ट। अब चाहिँ गर्नुपर्ने भयो एकैछिन है। ओ गाइस, फाइनली अटोबाट झरिसकेको अवस्था, अटोबाट झरेर पनि यता घरतिर आइपुगेको अवस्था होइन। फाइनली हाम्रो भ्लग Vlog plus life stay plus camping चाहिँ सफल भएको छ। अब चाहिँ हामी घरमै पुगिसकेको अवस्था। यता विप्लव सर आउनु भएको छ, रातो रातो टिका लगाएर। के छ विप्लव सर? गएर क्याम्पिङ गरेर आयो नि ल। गाइज यस्तै नै छ, भिजा छ, यस्तै नै छ, यस्तै नै चलिरहेछ।